सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ। सलाम अलैकुम। साथीहरू, आज ज्येष्ठ 15 गते, ज्येष्ठ 15 गते गणतन्त्र दिवस मनाउने दिन एकातिर छ भने अर्कोतर्फ आज 15 गते नै राजा भित्र्याउने भन्ने आह्वान पनि। अब यो कस्तो विडम्बना छ, कस्तो अप्ठ्यारो स्थितिमा अहिले देश गइरहेको छ भने अब गणतन्त्र जोगाउने कि राजतन्त्रलाई स्थापित गर्ने भन्ने कुराको निर्क्यौल केही पनि हुन सकेको छैन। दुईटा वर्ग द्वन्द्वको स्थितिमा पुग्दैछ। देशलाई द्वन्द्वमा लग्यो भने निश्चित रूपले तेस्रो व्यक्तिले यसको चाहिँ फाइदा उठाउँछ। त्यो अज्ञात कुनै शक्ति होला जसले उठाउन सक्छ। हामी नेपालीहरूले बुझेका छैनौँ। अहिले तत्काल हाम्रो आवश्यकता के छ? देशलाई जोगाउने, देशलाई बलियो बनाउने, नागरिकलाई सही मार्गमा लैजाने, उनको आर्थिक स्थितिलाई सशक्त बनाउने। नागरिक आर्थिक रूपले बलियो भयो भने अनि देशमा राजनीति गर्न सुहाउँदो पनि हुन्छ। अहिले त मैले के देखिरहेको छु, धेरै समाचारहरूमा देखेँ, अर्बौँ रुपियाँको बेरोजी आइरहेको छ। बेरोजीलाई के मान्ने? त्यो पनि भ्रष्टाचारकै एउटा कान्छो भाइ हो। र बेला बेलामा समाचार आइरहेछ, करोडौँको भ्रष्टाचार, अर्बौँको भ्रष्टाचारका समाचार पनि आइरहेछ। त्यसको केही अतोपतो छैन, कहाँ भएछ भ्रष्टाचार, कसले गरेको छ, त्यो गर्नेलाई किन पक्राउ गर्दैन, किन त्यसलाई अगाडि ल्याउँदैनन्। मान्छे मात्रै समातेर भएन, जुन सम्पत्ति उसले लुटेको छ त्यो सम्पत्ति पो भित्र ल्याउनु पर्यो र मान्छे त आफ्नो ठाउँमा छँदैछ, उसलाई त कानुनी सजाय जे दिनुपर्ने दिनुपर्ने हो, न्यायालयको मातहतमा राखिदिनुपर्छ त्यस्ता व्यक्तिहरूलाई। अहिले स्थिति बडो गजबको छ। चर्को भ्रष्टाचारको नारा आइरहेको छ, चारैतिरबाट मान्छे एकदमै बिचल्लीमा परिरहेका छन् भने राजनीतिक दलहरू गणतन्त्र मनाउन, गणतन्त्र दिवस मनाउनतिर लागेका छन् भने अर्कोतिर राजतन्त्रका जुलुस पनि व्यापक तरिकाबाट राजधानीमा निस्किरहेको हामीले अहिले भिजुअल हेरिरहेछौँ ठाउँ ठाउँमा। यसको परिणाम के हुने हो केही थाहा छैन, यसको फाइदा कसले उठाउनु केही थाहा छैन। राजावादीहरूलाई थाहा छैन कि डेमोक्रेसीमा खेलिरहेकाहरूलाई थाहा छैन कि आखिर के हो, केही बुझिएको छैन। स्थिति अन्यलमा छ, नागरिक एकदम अन्यलमा छन्। कसलाई मान्ने कसलाई नमान्ने, कता जाने, के गर्ने के नगर्ने भन्ने स्थितिमा अहिले देशका जनताहरू पुगिरहेछन्। जनतालाई सचेत हुनुपर्ने, जनता जागरुक हुनुपर्ने निर्णय जनताले दिनुपर्ने हो, देशमा के गर्ने के नगर्ने भन्ने। र एउटा कुरा के देख्यो भने यो देशमा राणा शासनपछि जति पनि किसिमका व्यवस्था आयो त्यो धेरै टिकाउ भएन।